होइन, नेपाली मरेछ हजुर, नेपालीले एक्सिडेन्ट गर्यो भन्नुहुन्छ, अनि कहाँ घर भने सिक्किम हो भन्नुहुन्छ क्या। एउटा प्रहरी अधिकारीलाई सम्म त्यतिसम्म ज्ञान थाहा छैन कि सिक्किम नेपालमा पर्दैन भन्ने। अमेरिका भयो, अमेरिकामा कतिवटा जात छन् ल भन्नु त, जात व्यवस्था खै त्यहाँ छैन त बा। त्यहाँ त मेरिट सिस्टममा काम हुन्छ। हो, हामीले कहाँनिर दिने हो? पहिला कुरा त के भने धनी र गरिबका आधारमा यो निजामती कर्मचारीको व्यवस्था सुधारौँ भन्नुहोस्। जातका आधारमा गऱ्यो भने कसले सुविधा पाउँछ त आज? यो वर्गीय आधारमा सुविधा दिने भन्ने चाहिँ यो विधेयकमा पारित हुनुपर्छ। वर्गीय आधार भनेको धनी र गरिब। धनी र गरिब भयो भने दलित समुदायको मान्छे पनि पर्यो, गरिबको छोरा पर्यो, जनजातिको छोरा पनि गरिब छ भने त्यो पनि पर्यो, बाहुनको छोरा गरिब छ भने त्यो पनि पर्यो, छेत्रीको छोरा गरिब छ भने त्यो पनि पर्यो। अनि जातका आधारमा व्यवस्था गरेर अनि जातीय विभेद हटाउँछु भन्नु भने त यो खोक्रो नारा लगाएको होइन र। यो सबभन्दा ठुलो गलत छ। यो कर्मचारीमा यसरी ल्याइयो भने के हुन्छ? जस्तै उदाहरणका लागि मानौँ, अहिले अरबपति विनोद चौधरी पनि सायद जात व्यवस्थामा जाने हो भने मधेसी जनअधिकार अब कहाँ पर्नुहुन्छ, कतातिर पर्नुहुन्छ होला। मिनबहादुर गुरुङ जनजातिमा पर्नुभयो होइन। जुम्लातिर जन्मेको एउटा छेत्रीको छोरा बिहान बेलुका पढ्छ, मेहनत गर्छ, अनि त्यो मान्छे चाहिँ मेहनत गर्यो, परिश्रम गर्यो, अब ऊ चप्पल पनि राम्रोसँग लाउन सक्दैन, ऊ जन्मेकै आधारमा उसले कोटा पाउँदैन, मिनबहादुर गुरुङका छोराहरूले कोटा पाउँछन् नि।
जुम्ला मात्रै कि अन्तको पनि हो?
होइन, उदाहरणका लागि मैले भनेको नेपाल अधिराज्यभरि यस्तो किसिमको जात व्यवस्थाले भोलि यो देशमा हतियार उठ्दैन भन्ने के छ? भोलि जात व्यवस्था नै के भने धनी र गरिबका आधारमा गर्ने हो, यसमा सबै समेटिन्छ नि त। एउटा मापदण्ड बनाउनु पर्यो। अब कति मान्छेलाई गरिबको कोटा कुन हो, त्यसको हाम्रो जस्तो पर क्यापिटा इन्कम होला, त्यसको एउटा सेन्सस होला सरकारी निकायमा, त्यसका आधारमा पो गर्ने हो त। के जन्मिनु ल मैले के ठकुरीको कुलमा जन्मियौँ भनेर भगवान्सँग प्रार्थना गरेर जन्मिया हो म, अनि मेरो के दोष? कोही मान्छे दलित समुदायमा जन्मिँदाखेरि उसले चाहिँ म दलितकोमा जन्मिन पाऊँ भनेर भगवान्सँग पहिल्यै प्रार्थना गरे जन्मिनभन्दा अगाडि। हामी जन्मको आधारलाई दोष दिइरहेछौँ। यहाँ सबभन्दा ठुलो कमजोरी हो यो। चाहे जुनसुकै भन्नुहोस्, यहाँ एनजिओको भाषा बोलेर हुँदैन, यहाँ देशको भाषा बोल्नुपर्छ। त्यो भएर ल अमेरिका भयो, अमेरिकामा कतिवटा जात छन् ल भन्नु त, जात व्यवस्था खै त्यहाँ छैन त बा। त्यहाँ त मेरिट सिस्टममा काम हुन्छ। हो, हामीले कहाँनिर दिने हो? पहिला कुरा त के भने धनी र गरिबका आधारमा यो निजामती कर्मचारीको व्यवस्था सुधारौँ। यो यसपटक पास भयो भने द्वन्द्व हुन्छ, फेरि देश द्वन्द्वमा जान्छ, फेरि हतियार उठ्छ। यो आधारले पहिला कुरा यो प्रस्तावना नै गलत छ। सबभन्दा ठुलो कुरा यो, यसमा यो सुधार्नु पर्यो। हो, हामीले गर्नुपर्ने के हो? इम्पावरमेन्ट गर्नुपर्ने हो नि त। जस्तै कसैले निजामती क्षेत्रमा प्रवेश गर्नका लागि उसले कुन योग्यता प्राप्त गर्छ, त्यो गरिब छ भने त्यसलाई त्यो योग्यता प्राप्त गर्न पूर्व हामीले सहयोग गर्ने हो। जस्तो युनिभर्सिटीमा तपाईँको स्कलरसिप दिने कि, पढाइ गर्दाखेरि तपाईँको उसको खर्च बियर सरकारले गर्ने कि होइन, त्यतातिर जानुपर्ने। ल त्यसो भने ल आज राखौँ त, यो देशको ड्राइभर भनेको हो त निजामती कर्मचारी होइन। ल एउटा गाडी तपाईँहरूले चढ्ने गाडी ल जातका आधारमा ड्राइभर नियुक्ति गर्नुहोस् न, क्षमता छोडेर, भोलिपल्ट दिन एक्सिडेन्ट हुन्छ, देश सकियो यो अवस्थाले। मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ एकजना इन्सपेक्टर साहबको, जातकै आधारमा सायद इन्सपेक्टर हुनुभयो होला उहाँ। नागरिक त भारतको हो होइन, नेपाली मरेछ हजुर, नेपालीले एक्सिडेन्ट गर्यो भन्नुहुन्छ, अनि कहाँ घर भने सिक्किम हो भन्नुहुन्छ क्या। एउटा प्रहरी अधिकारीलाई सम्म त्यतिसम्म ज्ञान थाहा छैन कि सिक्किम नेपालमा पर्दैन भन्ने। यो किनभने यसले के गर्छ, क्वालिटीहीन मान्छेहरू सत्ता र शक्तिको नजिक हुन्छन्। यसले राज्यलाई घाटा गर्छ, देशलाई घाटा गर्छ, समाजलाई घाटा गर्छ। सशक्तिकरण गरौँ न, इम्पावरमेन्ट गरौँ। हो, जस्तै निजामती कर्मचारी सेवा प्रवेश गर्नका लागि हाम्रो के छ, जस्तै ब्याचलर पास गर्नका लागि उसले पढ्न पाएको छैन भने राज्यले त्यहाँ लगानी गर्ने हो, त्यहाँ दिने हो। पढ्न पाएको छैन भने पढ्ने सुविधा दिन पर्यो, बस्न पाएको छैन भने बस्ने सुविधा दिनुपर्ने हो। अनि राज्यको अङ्गमा ड्राइभर बन्नका लागि ल अहिले जातका आधारमा ड्राइभर नियुक्ति गर्नुहोस् त, अब चलाउन जान्दैन, लाइसेन्स छैन, हलानु जातमा जन्मे आओस् हजुर आइजा लु भनेर गर्नुहोस् त, भोलि एउटा दिन गाडी एक्सिडेन्ट हुन्छ। त्यो भए हुनाले यसले चाहिँ वैज्ञानिक हुँदैन। बरु हामीले इम्पावरमेन्टमा, सशक्तिकरणमा चाहिँ हामीले ध्यान दिनुपर्छ। यो चाहिँ कहीँ पनि आएन, बरु सशक्तिकरण गरौँ न।
यो चाहिँ एउटा कुरो सबभन्दा बढी आएन। अर्को कुरा चाहिँ मेरो अब यो पहिलो कुरा भयो। दोस्रो कुरा यो तलब भएन निजामती कर्मचारीहरूको, किनभने काठमाडौँमा एउटा शाखा अधिकृतले शुद्ध तलब खान्छु भन्यो भने उसले छोराछोरी पाल्न पनि सक्दैन। तपाईँ गणतन्त्रवादी साथीहरूले त पुरस्कार दिनुभएको रहेछ निजामती कर्मचारीलाई ट्रेड युनियन खोल्ने, किनभने राजाका विरुद्धमा कालोपट्टि बानेकाले, अघि भनी पनि सक्नुभयो धेरै साथीहरूले। त्यहीँनिरै कर्मचारीले राजनीति गर्ने देश रहेछ यो, होइन? त्यो त अघि धेरै धेरै सत्तापक्षका साथीहरूले पनि भनिसक्नुभयो, होइन?
मान्यज्यू पनि गणतन्त्रकै मान्य हुनुहुन्छ।
होइन होइन, म गणतन्त्रको मान्यता हो, तर गणतन्त्रमा सुधार गर्नुपर्छ, यो किसिमको हुँदैन भने हो। तर एउटा कुरो ध्रुव सत्य कुरा, यहाँ राजनीतिक युनियन गर्न हुँदैन भन्छन्। यो अहिलेको कानुन होइन, राजनीतिक दल सम्बन्धीको ऐनले पनि भन्छ, विभिन्न ऐनले भन्छ, राजनीति कसैले गर्दैन यहाँ, कसैले पार्टीको सङ्गठन खोल्ने होइन। त्यहाँ भन्छन् पेसागत सङ्गठन, तर काम गर्छन् पार्टीगत, होइन? यहाँ हामीले पेसागत सङ्गठन किन आवश्यकता भयो त? एउटा कोही मान्छे लोकसेवा आयोग पास गरेर कर्मचारी बन्छ अनि त्यसलाई विभेद हुन्छ, उसैले ल मानौ अहिले उदाहरणका लागि कोही मान्छे अदालत गयो भने त्यसलाई पक्राउ पुर्जी जारी गर्ने अधिकार कर्मचारीको हुन्छ कि हुँदैन? हुन्छ नि त, चाहे त्यो खरदार होस् चाहे त्यो सुब्बा होस्। अनि त्यो अर्कालाई पक्राउ पुर्जी जारी गर्न सक्ने लेभलमा बसेका हुन्छ, हाकिम लेभलमा, अनि उसलाई चाहिँ कसरी श्रमको तपाईँको अपमान हुन्छ? यो त के गरेको भने यसो पार्टीका मान्छे कार्यकर्तालाई संरक्षित गर्नका लागि युनियन दिएको, यो ट्रेड युनियन आवश्यकतै छैन, निजामतीमा पटक्कै आवश्यकता छैन। बरु प्राइभेट सेक्टरमा कहीँ आवश्यकता होला, त्यहाँ मालिक हुन्छ। निजामतीमा मालिक को हो? कर्मचारी आफै मालिक हो नि। त्यो भए हुनाले यो ट्रेड युनियनको आवश्यकता छैन। दुई नम्बर कुरा। तेस्रो कुरा चाहिँ यो अलिकति कानुन हामीले फरक गर्नुपर्छ। यहाँ हाम्रो झन्डै झन्डै 86,000 कर्मचारी छन् भने किन आवश्यकता भयो यत्रो कर्मचारी? कत्रो छ देश, कुनै एउटा देशको प्रान्तभन्दा सानो छ। कति छ जनसङ्ख्या, कति छन् सरकारी कार्यालय? ल अहिले जानुहोस् त, एउटा गाउँपालिकामा पहिला गाउँपालिका के भएको छ, मैले अलिकति अलि लामो भयो होला, अलि सुन्न अलि अप्ठ्यारो पर्ला। जस्तै अहिलेको गाउँपालिका भनेको पहिलाका 3वटा गाविस मिलेर धेरै भए 3टा 2टा 4वटासम्म मिलेका छन् जनसङ्ख्या हेरेर। पहिला के हुन्थ्यो, एउटा गाविसमा एउटा सचिव र एउटा खरदार हुन्थ्यो।
त्यो चाहिँ हुम्ला मात्र होला, कहीँ 8वटा 9वटा।
ल ल 8वटा 9वटै भयो। ल अहिले एउटा गाउँपालिकामा जानुहोस् त 200 जनाभन्दा बढी कर्मचारी छ, 200-300 कर्मचारी भर्ना छ। पहिला 10-12वटा कर्मचारीले हुँदाखेरि कामै हुन्थ्यो, के अरे कतिलै हुन्थ्यो। अहिले 200देखि 300 कर्मचारी, यो 86,000 कर्मचारी ज्यादा भयो। कर्मचारी हामी कहाँ चाहिँ 25देखि 30,000 भयो भने A1 चल्छ, सुविधा बढाउन पाइन्छ, उनीहरूलाई तलब ज्यादा दिन पाइन्छ, भ्रष्टाचार गर्दैनन् त्यस्तो भने। अनि अर्को यसमा चाहिँ के गर्नु पर्यो भने कानुन अलिक फरक हुनु पर्यो। रक्षक र सबैलाई एउटै किसिमको कानुन भयो। जस्तै उदाहरणका लागि प्रहरीले बलात्कार गर्यो या प्रहरीले चोरी गर्यो रे, ल प्रहरीले चोरी गर्यो भने त्यो प्रहरीको चोरलाई पनि एउटै कारबाही हुन्छ। अब यो सडकमा हिँड्ने केटाकेटी, सडक बालक बालिकाले चोरी गरे पनि एउटै कानुन लाग्छ। यो संसारका धेरै देशमा यस्तो कानुन छैन। प्रहरीले चोरी गर्यो किनकि ऊ रक्षक हो, उसले चोरी नियन्त्रण गर्ने हो। रक्षकले भक्षक काम गर्यो भने डबल सजाय हुन्छ अरू देशमा। हामी कहाँ निजामती कर्मचारीलाई पनि त्यही गर्नुपर्छ, यो लेख्न पर्छ। निजामती कर्मचारीले भ्रष्टाचार गर्यो भने अरूलाई 1 करोड हुन्छ भने उसलाई 2 करोड हान्नुपर्छ, किनभने ऊ त सिग्नेचर गर्ने र त्यो संरक्षण गर्ने रक्षक होइन नि त, भक्षक भयो नि त। रक्षक भक्षक भएपछि डबल सजाय हुन्छ। चाहे दुबईको कुरा गर्नुहोस्, चाहे अमेरिकाको गर्नुहोस्, चाहे युरोपको गर्नुहोस्, चाहे छिमेकी राष्ट्र चिनको कुरा गर्नुहोस्, कानुन अलग अलग छ। हामी कहाँ चाहिँ एउटै कानुन भएपछि मात्तिने व्यवस्थाको व्यवस्थापन भयो। रक्षक र भक्षक बिचमा फरक फरक। अब यो हिसाबले एउटा जानु पर्यो। अर्को यो बढुवा गर्ने कुरा जो छ, मेरिट सिस्टममा बढुवा गर्ने हो। जस्तै मेरिट योगदान पहिला कति छ त, उसको परीक्षा दियो कि दिएन र अनुभव दियो कि, तिनवटा कुरालाई समेटेर बढुवा गर्ने हो। यहाँ त पढ्यो भनेपछि भइहाल्छ नि, किताबमा के हुन्छ हो त्यस्तो? सबभन्दा बढी त अनुभव हुन्छ नि त। ल अहिले उदाहरणका लागि एउटा ओभरसियर पास गरेको मान्छे र 12 वर्षसम्म सिकर्मी गरेको मान्छेलाई सँगै राख्नुहोस्, त्यो सिकर्मीको ज्ञान बढी हुन्छ कुनै पनि पर्खाल चिन्नका लागि। तर त्यो अनुभवलाई हामीले यहाँ कहीँ पनि त्यो लिस्ट आउटै गरेनौँ भने त क्वालिटी इन मान्छेहरू अगाडि आउँछन् नि त। तिनवटा कुरा राख्नु पर्यो यसमा, योगदान, परीक्षा र अनुभव भनेर हिसाबले चाहिँ कर्मचारीको यो हाम्रो उ गर्दाखेरि एउटा कुरा त्यो गर्नु पर्यो। अर्को चाहिँ टार्गेट सेटअप गर्ने काहीँ पनि लेखिएन यसमा। दिनभरि आएर मोबाइल चलायो, बस्यो, बेलुका घर गयो। बिचरा 4 दिनदेखि 5 दिनदेखि त बिचराको नागरिकता बन्या हुँदैन, दिनका दिन फाँटमा धाएको धाइ हुन्छ, कामै हुँदैन। कार्यालय प्रमुखले के गर्नु पर्यो भने कार्यालय प्रमुखले आफ्नो एक एक महिनाको तपाईँको आफ्नो सेटअप, टार्गेट, गोल सेटअप गर्ने यो व्यवस्था यसैमा गर्नु पर्यो, गर्नै पर्ने अनिवार्य। त्यो गरेपछि एक महिनामा गरेन भने त्यसलाई कारवाही गर्ने निकाय हुन्छ। अर्को यो बर्खास्ती नै भएन। अब सरकार छ अस्थायी, बर्खास्ती कसरी गर्ने? बर्खास्त पर्छ खोइ, बिचरा रङ्गे हात घुस पक्राउ गर्यो, भोलिपल्ट लगेर अख्तियार, अहिले त्यसको पनि नाम चेन्ज भइसक्यो, अनुसन्धान। पहिला चाहिँ के थियो? अख्तियार दुरुपयोग आयोग, निवारण आयोग थियो। अहिले के भयो? अख्तियार अनुसन्धान आयोग भने अख्तियारको पनि काम छैन देशमा भन्ने हो। अब पक्रेर लग्यो, अदालतमा घुस खुवाउँछ, भोलि दिन छुट्छ, फेरि आएर त्यहीँ हाकिम बनेर हिँड्छ। यहाँ बर्खास्ती कार्यालयको प्रमुखले बर्खास्त गर्यो, अनुशासनहीन काम गरेको रिपोर्ट दियो भने सिधै सस्पेन्ड, बर्खास्त गर्ने नियम बनाउनु पर्यो। त्यो नगर्दासम्म नेपालमा कामै हुँदैन। कार्यालय प्रमुखले किन गरिस् भनेर स्पष्टीकरण दिने व्यवस्था गर्नु पर्यो।